हेलो गाइज, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा @AmitRai0099मा। सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनुहोस्। हाम्रो फेरि आजको दिन कसरी सुरुवात हुँदैछ भनेर म हजुरलाई देखाउँछु। म उठिसकेँ, उठिसकेर मेरो बेड कभरहरू मैले सुकाइसकेँ घाममा। अनि अब मैले लुगाहरू केही धुनुपर्ने थियो, लुगाहरू भिजाएको छु बाथरुममा। अनि अन्तर्बिन्तीहरू अब गर्नुपर्ने छ। सबभन्दा अगाडि चाहिँ हामी मेरो यो सानो रुमलाई सफा गर्नुपर्ने छ। बराल कुरार त्यति साह्रो मैला त छैन, अब जहिले सफा गरिन्छ उठ्नु साथ कपडाहरू सुकाइन्छ। र यो सानो रुम, यो मेरो कोठा छ, हामी अगाडि बढार्नेछौँ। त्योभन्दा अगाडि यो चाहिँ मेरो झुल, यो झुललाई चाहिँ म पट्याउनु पर्ने छ। यसरी यो यसरी पट्याएर यसलाई बाँध्नु पर्ने छ। टक्क सानो पिस भएपछि यसलाई बाहिर निकाल्छु म। यो भरे राति मच्छर आउँछ नि त, त्यसको लागि हो खास गरी चाहिँ। यहाँ ठक्क मेरो रुममा के छ, यो कपुरहरू छ, यो फर्महरू छ। अब सफा गर्नुपर्ने छ गाइज। यस्तो छ हाम्रो रुम चाहिँ। मलाई वासिङ पुसिङ हालिदिन्छु नि त, अब ठ्याक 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 गरेर सफा गर्नुपर्ने छ। अनि रुमलाई यहाँबाट त देख्नुहुन्न होला, यहाँबाट देख्नुहुन्छ हाम्रो रुम सफा गरेको। ल गाइस, यस्तो छ हाम्रो कामहरू चाहिँ। अब हो गाइस, यहीँ मैले पैसा राखेको, मेरो पैसा यो मेरो गाइस, यो मेरो पैसा म राखिहाल्छु मेरो पर्समा। गाइस, मसँग छुर्पी पनि छ है। छुर्पी यो मयङ डाँडाबाट लिएको, हाम्रो विमल दाईको कृषि फार्मबाट। उहाँले घिउ छुर्पीहरू बेच्नुहुन्छ, हजुर पनि त्यहाँ जानु। गोठ हो, त्यहाँ चाहिँ होमस्टे जस्तै सुविधाहरू हुन्छ, हजुर त्यहाँ गएर बस्नु सक्नुहुन्छ। हो, this is my purse. मेरो पर्समा राख्नुपर्ने हुन्छ पैसाहरू चाहिँ। यस्तै छ है, पर्समा नि केही छैन, तपाईँलाई म देखाइदिइहाल्छु। यो मेरो ब्लड ग्रुप कार्ड है, अनि यो चाहिँ मेरो एटिएम कार्ड, मैले एटिएम कार्ड मात्रै बनाएको छु। यो मेरो भाट भटेनीको मेम्बरसिप कार्ड बिर्तामोड हुँदाखेरि बनाएको। अनि यो मेरो ब्लड ग्रुप हो, मेरो ओ पोजिटिभ हो। ल कसैलाई रगत चाहिन्छ भने भन्नु है गाइस, म तपाईँहरूलाई मेरो रगत दिनु तयार छु। यस्तै छ है गाइस। यो चाहिँ मेरो यो लाइसेन्स छ। यो लाइसेन्स चाहिँ यस्तरी फोटोकपी गरेर बोकेको हेर्नु न, यस्तो भइसक्यो पुरानो न पुरानो। यो चाहिँ मेरो नागरिकता छ, यो चाहिँ लाइसेन्सको फोटोकपी, मेरो एबिसीको यो तिनवटाको लाइसेन्स छ। सी भनेको चाहिँ अटो रिक्सा, इबी रिक्सा भनौँ न, अटोको अब निकाल्नै बाँकी छ। यो चाहिन्छ कि भनेर बोकेको छु, अरू त केही छैन। मेरो फोटोहरू छ यहाँ, मेमोरी कार्डहरू छ, फोटोहरू छ। यी मेरो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय के छ यहाँ, राष्ट्रिय परिचय पत्र। अनि यो पनि हाम्रो नेपाल ब्याङ्क लिमिटेडको एटिएम कार्ड। मेरो पर्समा भएको सामानहरू यति नै हो। गाइस यो पैसा यो अहिले यहाँ 140 50 जति छ, 150 जति। अनि यो चाहिँ के हो? ए यो सप्तकोशी यो भोजपुरबाट आएको यो काउन्टरको। मसँग एउटा विदेशी पैसा पनि छ गाइस यहाँ। ए यो मेरो ब्याङ्कमा मैले डिपोजिट गरेको, सेभ गरेको पैसाको बिल रहेछ। ओ my God, यो कुन हो? बनुको लिभेन। यो 1000 रुपियाँ पो रहेछ गाइस। यो हेर्नु है, 1000 रुपियाँ छ है मसँग। के को पैसा यो? बेनिक्युट लिभेनको रहेछ, 1000 रुपियाँ पैसा है। सो यसलाई राख्ने छु म यसरी सेभ गरेर मेरो भाउचर। पर्स है गाइस, पर्स यहीँ राख्छु, यहाँ हराउँदैन। यहाँ हामी दुई भाइ मात्रै छौँ। यो कार्पेट पुरानो भएपछि चाहिँ गाइस यहाँ पपीहरू पनि सुताउँछु नि त म। पपीको भुत्लाहरू चाहिँ धेरै छ हौ यहाँ। फाइनली मैले मेरो रुम सफा गरिसकेँ, हेर्नु सक्नुहुन्छ ठक्क है। यहाँ मेरो ओछ्याउनेहरू चाहिँ बाहिर राखेको छु। ल मैले टक्क यहाँ मुनिबाट चाहिँ हाम्रो पपीहरू देख्न सक्नुहुन्छ हो, बसिरहेको छ। यहाँबाट चाहिँ म चाहिँ यहाँ किन सुतेँ यो रुममा भन्दा नि गाइस, किनकि पपीहरू राति फाइटिङहरू खेल्छ, एकअर्कामा झगडा गर भने यहाँबाट है गरेर थर्काउनुपर्छ, यहाँबाट ओइ भनेर यसरी हेर्नुपर्छ। यहाँ यी पपीहरू यसरी उहाँहरूलाई साइलेन्टमा राख्नुपर्छ। त्यही कारणले म यो रुममा बसेको छु। हाम्रो यहाँ स्नो बल पनि छ, सानो पपी। हाम्रो केदार सरले किचनमा खाना सब्जी गर्नुहुँदैछ। म चाहिँ यहाँ सरसफाइ पपीहरूलाई उयो गर्ने। यो मेरो झुल, अब यो झुल म ठक्कै रेडी पार्छु। यो झुलमाथि टक्क अनि के हुन्छ गाइस, मेरो ओछ्याउने बेड कभरहरू त्यहाँ राख्छु। अब मैले यो झुल राखेँ।
सजिलो छ यो, तर दुलो परिसक्यो, यो पुरानो झुल हो। हाम्रो सङ्गीता नाना, सन्जिता नाना र हाम्रो उहाँ मुरली बजाउने नाना, उहाँको झुलै यो भन्नुहुँदै थियो। पहिले उहाँहरू यहाँ बस्नुभएको रहेछ, विशाल सरहरू। अनि कोपिला नानाको झुल होला यो चाहिँ। सन्जिता नानाले चाहिँ उहाँको सामानहरू सबै लगिसक्नु भयो। मेरो यो झुल रेडी भइसक्यो। यहाँ अब मेरो डसनाहरू सामानहरू मैले अहिले घाममा सुकाएको छु, भरे म हाल्नेछु। अनि यहाँ हाम्रो दियो कलश छ, अब अन्तर्बिन्ती गर्नुपर्ने छ। यहाँ हाम्रो पाहुना आउनुभयो भने यहाँ डबल बेडेड, यहाँ हाम्रो केदार सर सुत्नुहुन्छ। र मैले सुकाएको मेरो डसना यहाँ घाममा सुकाएको छु। यहाँ सिरानीको कभरहरू धोएको छु, सिरानी कभरहरू। अनि यहाँ बाहिर घाममा ठक्क मैले सुकाइसकेको छु है गाइज। हाम्रो पपीहरू घाम ताप्नु हुँदो रहेछ। यो डसना अनि ओढ्नेहरू मैले यसरी सुकाइसकेको छु। हाम्रो पपीहरूको खाना बेला भएको छैन, अहिले भर्खर 6 बज्दै रहेछ। अब हामी भगवान्सँग अन्तर्बिन्ती गर्नुपर्ने छ, आजको दिन राम्ररी बितोस् भनेर। यहाँ एउटा धागो रहेछ, यसलाई अब बिचमा तान्नुपर्छ। गाइस, यो बिचमा तान्यो भने चाहिँ तिनवटा खुट्टा निक्लिन्छ यसको, तिनवटा खुट्टा अनि अड्काउनुपर्छ। यो सानो पातलो भएर त्यति साह्रो राम्रो भएन, सानो पातलो रहेछ। हाम्रो केदार सरले अन्तर्बिन्तीहरू गर्नुहुन्छ, दियो कलशहरू बनाउने काम उहाँको। हाम्रो तेल राख्ने भाँडा यहाँ छ। भगवान्लाई अन्तर्बिन्ती चढाउनु पर्ने हुन्छ। मे 20, मे 21 आउनु आँट्यो गुरुहजुर सगरमाथा चढेको दिन। मे 20, 2011मा उहाँहरू चढाउनु भएको। मे 21मा चाहिँ उहाँले आरोहण सफल गर्नुभएको हाम्रो खुसियाली दिन। मे 20मा चाहिँ हामीले व्रत बस्नुपर्छ। ल भगवान् हे नाथ, यो हाम्रो दायाँ कलश, यो आफ्नो लागि म सधैँ असल हुँ, पवित्र हुन सकौँ, असल सेवक हुन सकौँ भन्ने हो। यो बायाँ कलश भनेको चाहिँ मेरो परिवार, मेरो सबै आफन्तहरू राम्रो होस्, म, हामी। अनि यो चाहिँ बिचको कलश, सारा संसारको दिन दुखीहरूको हितार्थ काम गर्न सकौँ भन्ने। यसको व्याख्या अलिक लामो छ, मैले सर्टकट गर्दैछु। यो मेरो लागि भयो दायाँ कलश, यो बायाँ भनेको मेरो परिवारको लागि, र यो बिचको कलश भनेको सारा मानवको लागि। अनि अब दियो भनेको चाहिँ, दियो चाहिँ हाम्रो परम प्रधान परमेश्वरलाई साक्षी राखेर आशीर्वाद माग्ने हो। र अब हामी अन्तर्बिन्ती गर्न लाग्यौँ। यहाँ 3 कलशको पानी छ, मैले शिर स्नान गरिसकेँ, मैले शिरमा राखेँ र अलिकति मैले आफै पनि खाएँ। अब म अन्तर्बिन्तीको लागि उयो गर्नेछु। ॐ माने पेमे ॐ माने पेमे ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। आमेन। आमेन। निरिवा निवा भूमं सेवामि निसामला रिहं होला सियाङ सिउसु सेवामी। हे महान परम प्रधान परमेश्वर, हे कृपासागर, हे सुन्दरताका राजा, रहस्यका राजा, प्राकृतिका स्रोतहरू नै हुनुहुन्छ। सर्वव्यापी, सर्वज्ञानी, सर्व अन्तर्यामी हाम्रो परम पूज्य गुरुहजुर जहाँ भए तापनि उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ र सबै हाम्रो प्रेमवादी परिवारहरूलाई यहीँबाट सम्झिनेछौँ। हाम्रो आफन्त इष्टमित्र सम्पूर्ण प्रेमवादी योद्धाहरूलाई हामी याद गर्नेछौँ। र आज जेठको आज 1 गते हाम्रो दिनहरू बिहानको सुरुवातमा अन्तर्बिन्ती राख्दै सारा आजको दिनहरू राम्रो बित्न सकोस्। हामीले पपीहरूको सेवामा आफूलाई समर्पित गरेर उहाँलाई सही समयमा खाना दिने, उहाँको खाना टाइम 9:30 बजीदेखि 10 भित्र दिइसक्ने र उहाँसँग एकछिन खेल्ने, रमाउने, उहाँको सरसफाइ गर्ने र वरिपरि उहाँ बस्ने ठाउँलाई सफासुग्घर राख्ने र बेलुका पनि उहाँलाई हामीले 5 बजेदेखि नै हामीले 5:30 बजीभित्र खाना दिइसक्नुपर्छ। र उहाँलाई पनि दिउँसो टाइममा उहाँहरू एकअर्कामा चल्ने, जिस्किने, झगडा गर्दा हामीले हेर्नुपर्ने हुन्छ। र हामी दुई भाइमा एक भाइ कन्टिन्यू रहेर अर्को भाइ कहिले रासन पानी लिनु जाने, कहिले सामानहरू, कहिले यताउता नजिकै हामी रिफ्रेसमेन्टको लागि घुम्नु जाने गरेका छौँ। र हाम्रो पपीहरू दिउँसो चाहिँ खाना खाएर प्रायः रेस्ट गर्नुहुन्छ र सेफ हुनुहुन्छ। र बेलुका चाहिँ उहाँ अलिक ज्यादा कराइराख्नुहुन्छ, उहाँले केही देख्नुहुन्छ होला, नराम्रो आत्माहरू मान्छेहरू देख्नुहुन्छ होला। यहाँ जङ्गल नजिक भएको कारणले यहाँ दुईवटा मृग पनि जङ्गलमा बस्नुहुन्छ रहेछ। र यहाँ जङ्गल नजिक भएको कारणले बाघ चितुवाहरू कहिलेकाहीँ आउने गर्नुहुन्छ र उहाँलाई हामीले खेदाउनु पर्ने हुन्छ। र सकेसम्म हामी दुई भाइ एकअर्कामा मिलेर खुसीको साथ पपीहरूको सेवामा अगाडि बढिराख्दाखेरि हामीलाई कुनै पनि नराम्रो आँटीडाईहरू नहोस्, कतैमाथि हामी सम्बन्धहरू कहिले पनि हामी छुट्टी नपरोस्। यो अन्तर्बिन्ती साथ हामी दुई भाइले पपीहरूको सेवाको लागि अगाडि बढिरहेका छौँ र हामीलाई सधैँभरि आशीर्वाद दिनुहोस्। आजको दिन सधैँभरि उच्च हो, हाम्रो राम्ररी बितेर गओस्। र अब मे 21 र 22मा, मे 20 र 21मा चाहिँ हाम्रो विशेष कार्यक्रम झापामा भएको कारणले हाम्रो सुषमा नाना उहाँ एटेन्ड गरेर आउनुहुनेछ र हामी दुई भाइ हामी यहाँ रहेर हेर्दा के के समस्या छ हामी सुनाउनेछौँ। र आजको अन्तर्बिन्ती यहीँ राख्दै म पनि ओजेल हुन चाहन्छु। ल गाइस, हामीले चाहिँ फाइनली अन्तर्बिन्ती भगवान्सँग राखिसक्यौँ। हाम्रो भगवान् यहाँ हुनुहुन्छ, गुरु हजुर र देवी माता, हामीले मानेको गुरु। अनि हामी सबै भगवान् सर्वधर्मको कुरा गर्छौँ, मान्छौँ। र अब हामी बाहिर जानेछौँ। बाहिर के कसो छ, मेरो ओछ्यानहरू रेडी छ। यहाँ हाम्रो प्रमाणपत्रहरू यहाँ यस्तो छ, ठक ठक ठक। अब हामी यहाँ मैले चाहिँ बिहानै उठेर अन्तर्बिन्तीहरू गरिसकेँ। यहाँ हाम्रो मेसी बस्नुहुन्छ बाहिर, जिमी हिजो डराएर होइन, जिमी हुनुहुन्छ हाम्रो, खैरे राते छ बाहिर होला। हाम्रो पप्पीहरू बाहिर बस्नु। हाम्रो यो वासरुम, यो धाराहरू, धारामा हामी यहीँ भाँडाकुँडाहरू मस्काउने। अनि यहाँ मैले लुगाहरू अघि भिजाइसकेको छु। हाम्रो बाथरुम, अनि यहाँ हाम्रो किचन सानो किचन यस्तो छ है, खाना सब्जी पाक्दैछ। हाम्रो केदार सर हुनुहुन्छ यहाँ चाहिँ। अब हाम्रो पपीको लागि चाहिँ दाल भात रेडी छ। यो हामीले कुकरमा पकाएको दाल अनि उहाँहरूको प्लेटहरू सफा सुग्घर। अनि यहाँ हाम्रो यो मिट पनि छ, लेग पिसहरू, टाउकोहरू छ। अब उहाँलाई चाहिँ हामीले 9:30 बजीभित्र दिइसक्नुपर्छ। उहाँहरू खाने प्लेटहरू प्रायः सफै हुन्छ, सफा गरेर राख्नुपर्छ। यो किचन पपीहरू बस्ने। र यहाँनिर चाहिँ पपीहरू यहाँ प्रायः सुत्ने ठाउँ, उहाँहरू यहाँ बस्नुहुन्छ। अब उहाँहरूको यो ओढ्ने ओछ्याउनेहरू चाहिँ मजाले घाममा सुकाइदिनुपर्छ। यहाँ उतापट्टि पनि छ हाम्रो पपीहरू है, खेल्नुहुन्छ। यी आरिसहरू एउटा मात्रै आउँ भन्छ है। अनि यतै हाम्रो केदार सर यहाँ हुनुहुन्छ, यहाँ खेल्नु हुँदैछ केदार सर पनि पपीको साथमा। यसरी अब हामी उहाँहरू सुतेको यो ओछ्यानहरू, सर कति सिटी लाग्यो? सिटी लागिरहेको छ। अब यो उहाँहरूको यो ओछ्यानहरू हामी उठाउनेछौँ। उहाँहरूको यो ओछ्यानहरू हामीले पल्टाउनु पर्ने हुन्छ, उठाउनु पर्ने हुन्छ। ठक्क अब उहाँहरू सुतेको ठाउँहरू बढाउनु पर्ने हुन्छ, उठाउनु पर्ने हुन्छ। के भयो भाइहरू, तिमीहरू सबै यतै छौ त अनि? उहाँहरूको यो ओछ्यानहरू उठाउनु पर्ने हुन्छ हामीले। म यहाँ ओछ्यान उठाउँदैछु त।
पर्दैन त, उठाउनु पर्छ नि त। झगडा नगर है, झगडा चाहिँ झगडा किन गर्नु? के भयो तिमीहरूलाई? सिटी उयो लाग्दैछ कति सिटी भयो। उठाइदिनुपर्छ। नगर न हौ, एकछिन म यहाँ खेल्नु पाएको छुइनँ हौ, काम गर्दैछु यार। ओइ फटा, जो क्यान्सर पीडित छ उही हो यस्तो गर्दैछ हौ हरकत। तिम्रो काम त्यस्तो छ त, यो क्यान्सर पीडितै उठ्यो। हौ मसँग को छैन? को छैन? छैन मसँग छैन। को छैन? ए सानो ओ तिमीहरूलाई के भयो हौ भाइहरू? कुकुर त ढुटो पारेछ त।
ल गाई यसरी सफा सुग्घर गर्नुपर्छ उठेदेखि काम। अब पप्पीहरूको ओछ्यानहरू उठाउने होइन, पप्पीहरूसँग एकछिन खेल्ने, सरसफाइ गर्ने। पप्पीहरू यहाँ मात्रै सुत्दैन, यता आँगन पनि सफा गर्नुपऱ्यो, पत्ताहरू हुन्छ, आँगनहरू सफा गर्नुपऱ्यो। उहाँहरू यहाँ बस्नुहुन्छ मजाले। यो सुत्ने ठाउँ, रेस्ट गर्ने ठाउँ यही हो है, होइन सानी? सानी उहाँहरू मजाले घाममा बस्नुहुन्छ। यस्तो छ। अब यहाँ मात्रै सफा गरेर हुँदैन, यतापट्टि पनि सफा गर्नुपर्छ, यतातिर पनि सफा सुग्घर गऱ्यौँ। अब यता यिनीहरूको यो भवन, यहाँ पनि हिजो सरसफाइहरू गरेको, यता पनि सरसफाइ गर्नुपर्ने छ। यो भाइहरू चाहिँ मलाई पछ्याइहाल्नुहुन्छ जता जाँदा पनि होइन, पछ्याएको पछ्याएकै पछ्याएर हो। अब म जता गएँ त्यतै आउनुहुन्छ। म अब यहाँ राखेर यतापट्टि सरसफाइ गर्नेछु। यतापट्टि पनि सफा गर्नुपर्ने हुन्छ होइन। ओढ्ने ओछ्याउनेहरू सबै घाममा सुकाउनु पर्ने हुन्छ नि त। ओढ्ने ओछ्याउनेहरू घाममा सुकाइदिनुपर्छ होइन। लट्ठे पनि आफै सुत्ने ठाउँहरू। उठ त उठ, सबैजना उठ, छोरो छोरो। ओ अहिले अहिले छोरो त एकछिन हो, छोरो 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 सफा गर्नुपर्छ यहाँ।
ल गाइस, यहाँ पनि सरसफाइ भइसक्यो। हाम्रो पपी सुत्ने ठाउँहरू चाहिँ तिनवटा ठाउँ छ कि, यहाँ एउटा भयो, त्यहाँ यहाँनिर चाहिँ यहाँको पपीहरू चाहिँ पुरा सुतिराख्नुहुन्छ। यहीँ बस्ने, यहाँ बसिराख्ने चाहिँ ऊ यहाँ एकजना उहाँ सुत्नुहुन्छ होइन, उता पनि सुत्छ उता। यहाँ स्नोबल, स्नोबल सुत्नुहुन्छ यहाँ। यो काली पनि सुत्छ यहाँनिर। अनि लट्टे काली, लट्टे काली पनि सुत्नुहुन्छ यहाँ। के भयो लट्टे कालीको घाउ के छ? अनि उहाँहरू यहाँ सुत्नुहुन्छ। अर्को यो भाइ चाहिँ बिरामी छ कि के हो, निक्लिँदैन त कान्छा, के भयो, ठिक छ? ऊ चाहिँ प्रायः निक्लिँदैन, खाना खाने बेला मात्रै निक्लिन्छ। बिरामी छ कि के हो, कि बिरामी छैन हौ? हँ, बिरामी छ? त्यति साह्रो निक्लिँदैन। यहाँ सुत्ने ठाउँहरू यहाँ सफा सुग्घर गरिदिएको छु। यता पनि यहाँ लट्टे काली बस्नुहुन्छ उहाँ। अनि अर्को मोटी यो स्नो जता जान्छ। अब यतापट्टि पनि सरसफाइ गर्दै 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 आएको। यहाँ पनि खाल्डे दुईवटा तिनवटा खनेर उहाँहरू खेल्ने ठाउँ यो माथि उकालो। छोरो छोरो काली यहाँबाट आउने, यो सबै झारहरू उखालेर यहाँ बिचमा राखेको। अब यो हिँड्ने बाटो पनि सफा गर्नुपर्ने छ। फेरि झारहरू उम्रिसक्यो क्या, अस्ति भर्खर सफा गरेको, सबभन्दा अगाडि यतातिर सफा गरेको, यहाँ झारै झार थियो। यिनीहरू सबै सफा गरियो, उतापट्टि यतापट्टि यिनीहरू कुलोहरू बनायो। अब यहाँ फेरि खाल्डी खनेर दाउरा एक ठाउँमा राखेर उयो गर्नुपर्ने छ। अब यहाँ पनि पपीहरूले यो टिनहरू पनि सफा गरियो, यो हाँगाहरू काट्यो। यता पनि धेरै छ सफा गर्नुपर्ने चाहिँ। हेर्नु न यस्तो छ हाम्रो काम। यिनीहरू बस्ने ठाउँ यहाँ काली र यो ज्याक बस्छ होइन, ज्याक र काली यहाँ बस्नुहुन्छ। अब यस्तो छ यहाँ। यहाँ पनि अब सफा सुग्घर त गर्नै पर्यो, यहाँ पपीहरू बस्ने ठाउँ हो। छोरा छोरा यहाँ ओइ के खनेको, उता जाऊ, दुलो पारिसकेको छ यहाँ खनेर, केही छैन यहाँ, मुसा हेरेको हो। यहाँ पपीहरू बस्छ खेल्छन्। यहाँ पनि यो भत्काइसकेको यहाँ सुत्छ खेल्छन्। त्यो मान्छे जहाँ बस्छ त्यही बस्छ पपीहरू पनि डराएर होला। गाइस यहाँ हाम्रो यहाँ काली चाहिँ सुत्छ होइन, काली र ज्याक सुत्छ यहाँ। यहाँ उहाँ सफा सुग्घर गर्दै। ल आऊ साथीहरू यहाँ भिरमा खेल्नु, उहाँलाई अब खेलाउनु पर्यो बिहान। आऊ आऊ यहाँ भिर आयो, ज्याक चाहिँ आयो, चार्ली आयो, को को आयो, आऊ। भिरमाथि चढ्दैछौँ हामी सरसफाइ गर्ने क्रममा।
यहाँ उतापट्टि पनि सरसफाइ सबै गरिसकेको छ। यता वारिपारि टिनहरू यस्तो छ। उता यता गुरु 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 सबैजना आऊ यहाँ, गुरु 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 यता यता आऊ, गुरु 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 आऊ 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 यता यहाँ आऊ, गुरु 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 गुरु। कोही यता खेल्दैछ, आऊ आऊ आऊ, कोही उता आऊ आऊ। यो भिरमा खेल्ने जिस्किने भएको छ यो सफासुग्घर गरेर चाहिँ। आऊ आयो यसरी ल जाउँ उता आऊ। भिड चढ्नेहरू आऊ यता। पर उतादेखि आएर यता निक्लेर हो भिरमा चढ्ने, भिरमा खेल्ने। उसको आँखामा कचेरा छ भने चाहिँ। हामी चाहिँ सफासुग्घर गर्दा गर्दा पसिना आएछौँ। पपीहरू कोही यहाँ मुनि चढ्दैछ, कोही खेल्दैछ। जान्छौँ यहाँ भिरतिर। के खाएको? मजाले घाम लागिरहेको छ गाइस यहाँ है। यहाँदेखि दामी देखिन्छ पारी। हाम्रो पपीहरू कोही चाहिँ पर रेस्ट गर्दैछ यहाँ। यहाँ पर हुन्छ कोही, कोही यहाँ आउँदैछ है खेल्नलाई, खेल्दैछ है। यहाँ बसिरहेको छ एउटा, अर्को आयो। यहाँबाट चाहिँ अब पारी हेर्नुपर्छ, मजा हुन्छ क्या। पारी हेर्छु यहाँबाट के के देख्छौँ पारी वारी। यसरी हामी बसेको ठाउँ चाहिँ यस्तो छ है गाइस चाहिँ। वरिपरि कम्पाउन्ड टिनले घेरेको छ। सफा सुग्घर भइसक्यो। यता उता सबै टिनले घेरिएको छ। उता वरिपरि सफा सुग्घर चाहिँ सबैतिर भइसक्यो। यो पत्ताहरू फेरि झारहरू उम्रेको छ, फेरि यसलाई झारहरू केलाउनु पर्नेछ। अब हामी बाहिरको पनि हेर्नेछौँ गाइस सिन। यो चाहिँ तिनवटा ठाउँ सफा सुग्घर गरेर यो झारहरू सबैतिर यिनीहरू सबै मैले नै गरेको यहाँ एक्लैले। यता यहाँ यिनीहरू यहाँ झारै झार थियो, यो साइड सबै झारहरू उखाल्यो, अझै बाँकी छ। अनि यो भित्तामा यो झारहरू फोहोरहरू यहाँनिर चाहिँ झारै झार थियो। यहाँ त गिलो माटो, यहाँ पप्पीहरू खेल्ने ठाउँ भएको छ। त्यो भिरहरू सफा भएको छ। यतै योहरू सफा भएको छ। झारहरू जुकाहरू लाग्ने क्या गाइस। यहाँ चाहिँ पानी पर्नु साथ चिसो भइहाल्ने माटो, अनि जुका लागिहाल्ने। यतातिर पनि धेरै झारहरू थियो। यो साइड, यो मुनिको साइड, यो भुइँहरू पनि सबै सफा गरियो एक्लैले। केटा सरले चाहिँ खाना सब्जी गर्नुहुन्छ, म चाहिँ यहाँ बिहान दिउँसो बेलुका यो साइड पनि सबै यतै सबै यहाँ खाडेलीहरू बनाएर खनेर सफा सुग्घरहरू गरियो। गरेर पानी खाँदैछ, कोही चाहिँ सुतिरहेको छ घाममा, कोही चाहिँ माथि बसिरहेको छ। ओइ पपीहरू हो, ल यस्तो छ है गाई चाहिँ। उहाँहरू प्रायः अब एकछिन डुलिसक्यो मसँग, यता म जता जान्छु त्यतै डुलेर कोही बसिसक्यो, सुतिसक्यो। यो चटक्क सफा सफा सुग्घर भयो। अहिले सेती अहिले धेरै नचल है त्यसरी। यस्तो छ यहाँको पपीहरू। अब उहाँहरूको खाना दिने टाइम हुन आँट्यो, 8 8:30 भएछ। अब 9 9:30 बजे चाहिँ उहाँहरूलाई खाना दिएर उहाँहरू खाना खाएर फेरि एकछिन घाम तापेर सुत्नुहुन्छ। कोही कोही खेल्नुहुन्छ माथि, कोही गरेर पानी खानुहुँदैछ। यस्तो छ उहाँको ओढ्नेहरू सबै सुकाइदिएको छु, घाममा राखिदिएको छु। कुच्चो परेर कसैले टोकेर टोकेर फेरि यस्तो छ है गाइस हाम्रो पप्पीहरू चाहिँ। उहाँहरू चाहिँ मजाले अब रेस्ट गर्नुहुन्छ। एकछिन मसँग डुलिसक्नुभयो, घुमिसक्नुभयो होइन, मसँग डुलिसक्नुभयो, घुमिसक्नुभयो। म पनि पसिना सरी भयो गाइस। बिहानै उठेदेखि अब कामहरू नै यस्तो छ। पप्पीहरू पनि मजाले अब बस्नुहुन्छ, सुत्नुहुन्छ। अब उहाँको खाना टाइम अब 1 घन्टा छ। खाना सब्जी चाहिँ अघि बिहानै हामीले राइस कुकरमा पकाइसक्यौँ। यसरी सबैजना आनन्दले सुतिराख्नु भएको छ। कोही उतापट्टि सुतिराख्नु भएको छ परको घरमा, कोही यता कोही उतापट्टि। ल यता हेर भाइ पारु, निन्द्रा लागेको छ। तिनवटा पपी यता सुतिराख्नु भएको छ है। अरू यहाँ 4वटा 5वटा 6 7 8 9 10 कोही पारी। सानी, हेलो सानी, यो त ल गाइस, अब पपीहरू एकछिन रेस्ट गर्नुहुन्छ, एकछिन खेलिसक्नुभयो, आनन्द खेल्नुहुन्छ। उहाँहरूलाई सफा सुग्घर सबै गरिदिइसकेँ। उहाँको ओछ्यानहरू उठाएर झाडु साडु लगाइसक्यो। अब बाहिरपट्टि के छ हाम्रो ढोकाहरूको अवस्था हेर्छु। छोरो त म बाहिर निस्किन्छु एकछिन। टक्क उहाँलाई दाल भात रेडी भइसकेको छ। अघि मैले बिहानै खाना पनि पकाइसकेँ। लेग पिस उयो छ। यहाँको खाने प्लेटहरू एकदम सफा छ। हाम्रो यो किचन यस्तो छ। अब हामी बाहिर ठक्क यो मेरो रुम। यहाँ पप्पीहरूलाई अब केही भयो भने चाहिँ उहाँहरूलाई कराउनु सजिलो हुन्छ मलाई, परबाट आएर उयो गरेर। ठिक छ सबैजना? ल बस्नु है एकछिन, अब खाना एकछिनमा खानुपर्छ। यस्तो छ गाइस। अब हामी यहाँ बाहिर, ए हाम्रो रातो पनि आएछ। अघि चाहिँ हाम्रो जेमी मात्रै सुतिरहेको थियो, रातो पनि आएछ। लुगाहरू टक्क ओछ्याइरहेको छु। हाम्रो फुलबारीहरू, फुलहरू, गमलाहरू यस्तो छ टक्क। यहाँ यस्तो परबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है। टक्क हामी बाहिरपट्टि आइसकेको छौँ। बाहिरपट्टि चाहिँ के छ भने लबी छ।
Love is animals welfare trust छ। यहाँबाट चाहिँ यस्तो देखिन्छ है डाँडा काँडाहरू हरियाली। यहाँ पप्पीहरू खेल्ने ठाउँ पनि हो यो, बाहिरको पप्पीहरू खेल्नुहुन्छ। यहाँ कम्पाउन्ड वरिपरि लागेको छ। यहाँ चितुवाहरू बाघहरू त्यति साह्रो आउँदैन। यहाँ गेट छ, यता चाहिँ पहिरो झरेको छ, यताबाट नि पप्पीहरू जानुहुन्छ माथि माथि माथिबाट धारा जङ्गल एरिया यस्तै छ गाइस। गेट छ, गेटबाट मान्छे जाँदा पनि भयो, पप्पीहरू पनि आउनुहुन्छ। बाटो यस्तै छ, वारिपारि ठाउँहरू यस्तो पो छ है गाइस। हामी त यस्तो ठाउँमा बसिरहेको छौँ, आनन्द छ ठक्क। आहा। ल गाइस, ल हाम्रो युट्युबलाई हामीलाई एकदम लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिने। @AmritRai0099 छ, फेरि पनि @AMRIT Amrit Rai RAI 0099 छ। हजुरले हामीलाई माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस् है। ल आजलाई हाम्रो 1 घन्टाको अपडेट हजुरलाई यति नै देखाएँ मैले। हाम्रो कामहरू पप्पीहरूको सेवामा हाम्रो दिनहरू बितिरहेको छ। यस्तो छ। यहाँ चाहिँ अब त्यति साह्रो बाघहरू आउने चितुवाहरू आउने हुँदैन। यहाँ हामी बसेको छौँ, हामीले रेखदेख गर्नुपर्छ। यहाँबाट चाहिँ दामी देखिन्छ है पहाडी खेतीपाती गरेको बाटोघाटोहरू। ल हाम्रो म जहाँबाट सुरुवात गऱ्यौँ हामी अब त्यहीँ जाँदैछौँ। ठ्याक्क 1 घन्टाको हाम्रो भ्लग भएछ है। हाम्रो 1 घन्टा त यताउता यताउता गरेर बित्नु आँटो मेरो बिहान उठेदेखिको। लभ is animal welfare trust. हाम्रो ढोकादेखि फुलबारी आउँछ, फुलबारीदेखि नि त्यो घर आउँछ। लुगाहरू सुकाएको छु। यी खैरेले के लडाइँ छौ, यो फुल लडाइँ हो। खैरे यहाँ बाहिर सुत्नुहुन्छ, उहाँहरू यहाँ सुत्नुहुन्छ। जिमी बाहिर गएछ। यहाँ अरू पप्पीहरू यसो यहाँ सुतिराख्नु भएको छ। उता पनि छ हाम्रो स्नोबल, स्नोबलले पर कराउँदैछ। अर्को लट्टे काजी पनि हेर्दैछ पर है। लट्टे काजी र स्नोबलले यहाँ हेर्नु हुँदैछ है हामीलाई। उहाँहरू चाहिँ पर सुत्नुहुन्छ, अर्को नि भित्र सुतिरहेको छ। ल यस्तो छ। ल अघि हामी जहाँबाट आयौँ हामी फेरि त्यहीँ जाँदैछौँ। बक्सहरू हामी अघि बिहानै बालेको भगवान्सँग। हजुर हो। ल यहाँ यस्तो छ। अब हामी पप्पीहरूलाई खाना दिने बेला भयो गाइस।